दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टुङ्ना मिडिया। टुङ्ना मिडियामा म सुरेन छिमी तामाङ र आज हाम्रो साथमा हुनुहुन्छ तीनजना स्पेसल्ली गेस्ट। यता मनोज छिमी तामाङ हुनुहुन्छ, आफैमा शब्द त्यति मिठास कोर्नुहुन्छ, सङ्गीत त्यत्तिकै मिठास भर्नुहुन्छ। अनि यता हुनुहुन्छ नुमा ब्लोन्जी, अनि यता हाम्रो साथमा हुनुहुन्छ फेरि अर्को कमला गिरी। हामी सरासर उहाँहरूसँग परिचयसहित कुराकानीतर्फ अगाडि बढाउनेछौँ भन्दै सुरुमा हाम्रो मनोजजीलाई मैले प्रश्न गर्न चाहे, हामीलाई मेन्दो एला मायाको अपार सफलतापछि भाग 2 को सुटिङ पनि सम्पन्न भइसकेको छ। यो भाग 2 मा चाहिँ कस्तो खालको कथा छ मनोजजी?
सर्वप्रथम टुङ्ना मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, आफ्नो यो जति पनि हामीलाई चिन्नुहुने सम्पूर्ण आफन्त मित्रहरूलाई म मनोज छेमीको तर्फबाट त्यस्तो कन्सेप्टहरू बनाइसकेको चाहिँ थिएन। अपरझट हामी बिचमा नुमाजीसँग चाहिँ हामी भेट्न पुग्यौँ। नुमा बहिनीलाई यसरी अचानक हामी चाहिँ उहाँको दाई हुनुहुन्छ, जेठो दाई, उहाँको जुन पहिलेदेखि नै उहाँले धेरै कुराहरूमा मलाई सपोर्ट गरेर बस्नुभएको थियो, उहाँ मार्फत पनि उहाँसँग भेट्न पुगेँ।
हजुर हजुर
भेट्न पुगे पछाडि हामी यो गीतको एउटा छुट्टै एउटा मोडमा पुग्यौँ।
हजुर।
पहिलाको गीत हामुला मेन्दो एलमाया गीत त सायद लगभग 5-6 वर्ष भइसकेको थियो। 5-6 वर्ष भइसके पछाडि यता हामुला मेन्दो 2 गर्ने भन्ने कुरा चाहिँ थियो, तर यसरी नै गर्ने, तत्कालै गर्ने भन्ने कुराहरूमा हामी पुगेका थिएनौँ, म पुगेका थिएन। अनि त्यो बिचमा गीत 4-5वटा अन्तराहरू चाहिँ तयारीमै थियो। अनि ठिक छ, गीत गर्नुपर्छ, गीत गर्नुहोस्, हाम्रो यो विषयमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू।
ठ्याक्कै त्यो प्रश्नमा हामी फेरि आउनेछौँ है। अनि भिडियो त सम्पन्न भइसकेको छ, जुन सुटिङको कामहरू चाहिँ होइन, दर्शकहरूको आतुर होला कि एकदम भिडियो चाहिँ कहिले आउँछ भन्ने टाइपको होइन, कहिलेतिर आउँछ होला यो भिडियो चाहिँ
हजुर हजुर हजुर, एकदम एकदम। यो भिडियो यस्तो छ, हाम्रो भर्खरै हाम्रो आजबाट चाहिँ भिडियोको चाहिँ हाम्रो एडिटिङमा पुगेको छ, काम सुरु भइरहेछ।
कामहरू? हजुर
लाग्छ होला सायद 4-5 दिन त हामीले, किन भन्दा अडियो पनि एकदमै राम्रो गइरहेछ। अब यो अडियोले कस्तो मार्केट लिन्छ, अब 2-4 दिन चाहिँ हामी अलिकति होल्ड गरौँ भन्ने कुराहरूमा सोचिरहेछौँ।
हजुर, जे होस् राम्रो बन्छ।
एकदमै त्यो चाहिँ यस्तो बन्छ कि मैले नै सोच्न सकेको छैन।
हजुर
हामीलाई मेन्दो एकमा त के कथा थियो र अन्धधुन्द एउटा परदेशमा बसेको श्रीमान र नेपालमा बसेको श्रीमतीको एउटा डाइरेक्ट एउटा माया जस्तो देखिन्छ, तर यसमा त यस्तो छ कि यति मर्म स्पर्श छ कि मैले शब्द कोर्दै गर्दा रातको 12 बजेसम्म म एक्लै बसेर कोर्दा एकदमै आँसु रसाउने त्यो शब्दहरू त्यस्तै।
हजुर
झन् आज नुमा बहिनीको जुन अभिनय त्यहाँ जोड्न पुग्दा एकदमै मलाई अस्ति सुटिङ सके यता पछाडि अहिले पनि आँखा एकदमै रसाइरहेछ।
हजुर
बिहान मेरो आदरणीय दिदी हुनुहुन्छ, दिदीसँग कुरा भयो, कस्तो आँसु बरर आइरहने कि यस्तो यति भावुक छ कि होइन।
हजुर। नुमाजीको त्यो कुन चाहिँ अभिनयले चाहिँ तपाईँको आँखा रसाइदियो त?
अन्तिम शब्द छ एउटा, पुरै अन्तरा त म किन सुनाउँछु होइन, एउटा मेख्लीला धारा आबुइना चिउया धोसिला जुनेरी रूपतला भन्ने एउटा त्यो शब्दले चाहिँ मलाई एकदमै झन् उहाँको बहिनीको एउटा अभिनय छ, आत्माको रोलमा छ, ड्रेस त्यस्तै, एक्टिङ त्यस्तै, त्यो कुराले शब्द अनुसारको डिट्टो यति मुटु जिरिङ जिरिङ हुन्छ कि त्यो काँडा उम्रिन्छ कि त्यो कुराले चाहिँ एकदमै झन् बढी भावुक बनाएको छ मलाई।
हजुर हजुर हजुर। अनि मनोजजी, नुमाजी तपाईँको सुटिङ फ्रेममा आफ्नो भनौँ न वाइफको रोलमा खेल्नु भएको छ होइन, घरको श्रीमती रिसाउनु हुन्न?
हजुर हजुर। त्यो त सोच्न नै सक्दिनँ हामी। मेरो किन भन्दा मेरो एकदमै आत्मीयता, मेरो मुटुको बहिनी हो।
हजुर
हामी कथामा श्रीमान श्रीमती होला, तर हाम्रो एकदमै आत्मीयता सम्बन्ध छ, हाम्रो नातेदार छ।
हजुर।
त्यो त हामीले सोच्न कल्पना पनि गर्न सक्दिनँ, किनभने एकदम हाम्रो एकदमै पुस्तौँ पुस्ताको हाम्रो आफन्त नातेदार छ।
जस अब फ्रेममा मात्र हो भन्ने कुरा नि दर्शकहरूलाई स्पष्ट छ पनि होइन। हजुर
कथाले त्यो माग्यो र त्यो कथाको अभिनयमा चाहिँ नुमालाई सुहाउँछ भन्ने कुरा मेरो एउटा डिसिजन चाहिँ भयो, तर मैले कहिले पनि नेगेटिभ नजरले बहिनीप्रति मैले सोच्न पनि सकेको छैन।
र दर्शकहरूले पनि धेरैले मन पराउनुहुन्छ मलाई आशा छ, तर कहिले पनि नेगेटिभ त्यस्तो कमेन्टहरू, त्यस्तो गलत सोचहरू नराखिदिनु होला भन्न चाहन्छु।
तपाईँले आफै कोरेको शब्द, सङ्गीत र आफैले गरेको अभिनयमा जुन यो गीतमा चाहिँ कतिजना कलाकार अटाउनु भएको छ तपाईँहरूले?
यसमा मेन पात्र भनेको बहिनी नुमा ब्लोन।
नुमाजीको
श्रीमान विदेशमा हुँदै गर्दा आफ्नो घर स्याहार सुसार गरेर बच्चाहरूलाई हुर्काएर बस्दै गर्दाखेरि पनि श्रीमान नेपालमा नआउँदाको पीडामा त्यो माया बिचमा रहँदा रहँदै पनि भेट नहुँदा अनि त्यो बिचमा उहाँले चाहिँ आफूले संसार छोड्नु परेको अभिनयहरू छ, शब्द त्यस्तै खालको छ, उहाँको धेरै कुराहरू छ त्यो भित्रमा। भोलि पर्सि फुल भिडियो आइसके पछाडि यहाँहरू सबैजनाले।
मुख्य पात्र नुमाजी, अनि अरू कोही हुनुहुन्छ पात्रको रोलमा?
हजुर, अरू साइडमा एकजना मेरो चाहिँ भनौँ न गर्लफ्रेन्डको रोलमा चाहिँ एकजना मेरो बहिनी हुनुहुन्छ, उहाँ पनि हामी एउटै कम्पनीमा, हामी एउटै अफिसमा काम गर्छौँ, सिर्जना थापा मगर। उहाँ चाहिँ प्रायः धेरै सालैजो गीतहरूमा अभिनय गरिसक्नु भएको छ।
हजुर,
उहाँ पनि एकदमै राम्रै हुनुहुन्छ, तर उहाँको नि एक्टिङहरू धेरै राम्रो छ उहाँको पनि। उहाँले चाहिँ दुई तिनवटा सिनमा चाहिँ एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको रोलमा चाहिँ खेल्नु भएको छ।
तपाईँसँग फेरि जोड्ने नै छौँ हामी। नुमाजी, तपाईँको यो पहिलो म्युजिक भिडियो कस्तो बन्छ होला जस्तो लाग्छ? सुटिङ त सम्पन्न भइसकेको छ होइन र?
हजुर, अब हामीले सोचेको भन्दा राम्रो होला, किनकि दुःख त्यत्तिकै थियो होइन।
हजुर
हामीले एक त अब मैले त्यो त्यतिसम्मको गर्न सक्छु भनेर सोचेको पनि थिएन कि। अब यहाँबाट हामी जाँदाखेरि जुन थोरै मान्छे भएर जाँदाखेरि र त्यो गाउँको सबै मान्छेहरू हुनुहुन्थ्यो नि त नि, एकचोटि म आत्तिएको पनि थियो, म अब सक्दिनँ होला भनेर म अब हार पनि खाएको थिएँ मैले होइन।
हजुर।
पछि चाहिँ मलाई अब दाईहरूले पनि सपोर्ट गर्नुभयो होइन, हाम्रो अब डाइरेक्टर उमेश गुरुङ दाई हुनुहुन्छ, उहाँले पनि एकदमै सपोर्ट गर्नु भएर पनि अलिकति मलाई एकदमै सहज भयो कि, सजिलो पनि भयो। तर मैले गरेँ पनि।
त्यो फर्स्ट टाइम क्यामेरामा फेसिङ गर्दाखेरि चाहिँ आत्तिनु भयो।
हजुर हजुर, एकदमै आत्तिएको थियो सुरुमा चाहिँ, म आत्तिएको पनि थिएँ। तर मैले हामी 4 बजे बिहान जाँदासम्म पनि मैले के गर्ने होला, कस्तो गर्ने होला होइन, त्यस्तो चाहिँ एकदमै गाह्रो भएको थियो कि, मनहरू अलिक डराएको जस्तो पनि भएको थियो। जब त्यहाँ गइसकेपछि चाहिँ मैले अब गाउँको होइन सबैजनाको माया, दाइले धेरै सपोर्ट गर्नुहुँदो रहेछ एक त गाउँबाट होइन, गाउँको आफन्तहरूले, त्यसपछि चाहिँ एकदम सहज भयो मलाई।
जुन त्यो ठाउँमा गइसकेपछि चाहिँ सपोर्टिङवालाहरू धेरै भेटाउनु भयो।
हजुर, धेरै नै धेरै नै, उहाँको त झन् धेरै नै है। एक त अब हामीलाई हजुर हजुर दाइले पनि र गाउँको मान्छेहरू पनि एकदमै मिलनसार होइन, एकदमै हजुर सपोर्ट गर्नेवाला हुनुहुन्थ्यो कि, एकदमै राम्रो हुनुहुन्थ्यो।
मनोजजीले गर्नुभएको धेरै सपोर्ट तपाईँलाई, सपोर्टेडवाला। हजुर
गाउँको मान्छे चाहिँ इमान्दारी नै हो सबै राम्रो।
हजुर, एकदमै राम्रो हुनुहुन्थ्यो कि।
हजुर। अनि नुमाजी, सुटिङ गर्दै गर्दाखेरि चाहिँ त्यो सुटिङ युनिटसँग चाहिँ कतिको सहज कतिको असहज?
हजुर, सहजै भएको थियो, किनकि दाइ र अब एक त डाइरेक्टर हाम्रो उमेश दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अब धेरैचोटि भेटेर पनि एक त हाम्रो एउटा फ्यामिली जस्तै हुनुहुन्थ्यो होइन।
हजुर,
त्यस्तो चाहिँ भएन मलाई, सजिलै भएर।
यही प्रश्न हाम्रो यता मनोजजीसँग गर्नु पऱ्यो भने के भन्नुहुन्छ? कतिको सहज कतिको असहज सुटिङ युनिटसँग काम गर्दै गर्दा?
सहजै हो, एकदमै राम्रो हो। किन भन्दा पहिला पनि गरेको थिएँ हामी, हाम्रो यो धोसिला जुनी रूपतला यो हामुला मेन्दो 2 यो गीतमा पहिला पनि उहाँले हामुला मेन्दोमा डाइरेक्सन गर्नुभएको थियो हाम्रो उमेश गुरुङजीले, र अहिले यो दोस्रोमा पनि उहाँले नै गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि पहिला पनि राम्रैसँग चिनजान भइसके पछाडि यो दोस्रोमा पनि उहाँले नै गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ एउटा मनले जितेर उहाँलाई नै हामीले जिम्मा लगायौँ।
हजुर
अनि हाम्रो त्यस्तो खालको वातावरण पनि बन्न पुग्यो। एक त फेरि थप सपोर्ट नुमा बहिनी भन्दा पनि मेरो आदरणीय दिदी हुनुहुन्छ यता कमला दिदी, कमला दिदीसँग नै भेट्न पुगिसकेपछि अझ मलाई चाहिँ मेरो आफ्नै दिदी भेटेको जस्तो फिल भएको छ। किन भन्दा छोटो सर्टकट समयमा मन जित्न सफल भएँ।
हजुर हजुर
सबै कुराहरू प्रायः धेरै जस्तो कस्तो हुन्छ भने पहिलोचोटि मन मिल्नुपर्ने हुन्छ।
एकदम।
मन मिल्नको लागि चाहिँ पहिलो भेट हुनु पऱ्यो, भेट हुँदाखेरि मन मिले पछाडि सबै कुराहरू मिल्दै जाँदो रहेछ। अनि एक्कासी दिदीसँग चाहिँ मनले नै जितेँ। दिदीको बोलाइ, दिदीको हरेक कुराहरू हाउभाउ हेर्दाखेरि चाहिँ मलाई मन पर्यो। दिदीले पनि आफ्नै भाइ जसरी एक्सेप्ट गर्नुभयो, मलाई बोल्नुभयो, तेरो मेरो भनेर बोलेपछि मलाई चाहिँ आफ्नो जस्तो लाग्छ।
हजुर, आराम हुनुहुन्छ।
एकदम
तपाईँ पनि यो फ्रेममा अटाउनु भएको छ
अलिअलि अटाएको होला।
जुन सुटिङमा पनि
सुटिङमा पनि थोरै थोरै छु कि जस्तो लाग्छ।
के रोलमा चाहिँ छ तपाईँको अभिनय?
त्यो चाहिँ मलाई थाहा भएन तिनीहरूले के के खिच्या हो।
त्यो भोलि पर्सि सबै कुराहरू भिडियोले पनि दिन्छ,
भिडियोले दिन्छ क्या।
भिडियोले दिन्छ, अन्तिममा थाहा
भिडियोमै दिन्छ।
अन्तिममा हेरिसकेपछि हो भन्ने हुन्छ।
हुन्छ
हजुर
त्यस्तो
उहाँहरूले गराउनु भयो भन्ने मात्र कि तपाईँलाई अलिकति कन्सेप्ट त बुझाउनु भएको थियो होला नि त।
होइन, बुझेको छु नि, त्यो त धेरै नबुझी त कसले जान्छ त नि।
कुन चाहिँ रोल चाहिँ गर्नुभएको थियो तपाईँले त्यहाँ सुटिङ गर्दा गर्दै?
त्यहाँ त म त आमा बनेको छु।
आमाको रोल चाहिँ तपाईँ उहाँले निभाउनु भएको छ नि त।
हजुर हजुर।
ठिक छ कमलाजी, राम्रो होस्, अपार सफलताको शुभकामना।
आमाको रोल खेलेको छु।
अझै यो हामी ठ्याक्कै नुमाजीसँग कुराकानी गर्छु फेरि पनि होइन।
Thank you
नुमाजी, तपाईँ हेर्दा यति सुन्दरी हुनुहुन्छ कि होइन, रोमान्टिक सिन लिनुपर्ने ठाउँमा यो पीडादायी कथा चाहिँ किन लिनुभयो त तपाईँले? यो अभिनय चाहिँ किन गर्नुभयो त?
एक त यो गीतै एकदमै मार्मिक छ होइन।
हजुर
एक त अब हाम्रो इन्दिरा दिदी र हाम्रो श्री घिसिङ हाम्रो दाजु हुनुहुन्छ, आदरणीय दाजु है, उहाँहरूलाई उहाँहरूको यो शब्द, उहाँहरूको अब स्वर भएको एउटा गीतमा खेल्न पाउनु नै मेरो एउटा भाग्यको कुरा हो है।
हजुर हजुर
अब मेरो पहिलो म्युजिक भिडियो उहाँहरूको स्वरमा होइन, उहाँहरूको उसमा खेल्न पाउनु नै मेरो भाग्यको कुरा हो।
हजुर
एक त मलाई यो शब्दले एकदमै मन छुएको थियो। हुनु त अब हामी भर्खरकै मान्छेलाई चाहिँ यो शब्दले नसुन्यो भने हुँदैन है, तर त्यो शब्द नै एकदमै मार्मिक भएको कारणले पनि एक त हाम्रो दाईको सपोर्टले पनि, दाईले किनकि म छु होइन, म सिकाउँछु भन्ने एउटा कुराहरू गर्नुभएको कारणले चाहिँ मैले गर्न सक्छु भनेर चाहिँ मैले आँटेको हो कि।
हजुर। भनेपछि तपाईँले शब्दले मन छोयो। यो सबै पुरै भिडियो तपाईँ समेत हेर्दाखेरि जुन दर्शकहरूले देख्दाखेरि चाहिँ कस्तो बन्छ होला जस्तो लाग्छ त?
शब्दले एकदमै हजुर हाम्रो मेहनत
त्यो दर्शकहरूको मन छुन्छ कि छुँदैन होला?
हजुर छुन्छ, किनकि यो चाहिँ हाम्रो आत्मादेखि नै विश्वास छ मेरो चाहिँ है। किनभने हामीले मेहनत त्यत्तिकै छ, दुःख पनि त्यत्तिकै होइन। किनकि क्यामेरा फेस गर्नु, किन कहिले नगरेको मान्छे, एक त फर्स्ट टाइम मलाई क्यामेरा फेस गर्नु धेरै गाह्रो भएको थियो, किनकि धेरै दुःख छ यसमा, हामीले धेरै दुःखहरू गरेको छ, हाम्रो धेरै सङ्घर्ष छ है। अब हामीलाई विश्वासै छ मन पराइदिनुहुन्छ होला भनेर।
तपाईँको यो मेन मुख्य पात्र तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँ त त्यो अभिनय गर्दै गर्दाखेरि त मर्नु भएको थियो होइन, मरेर आत्मा पनि बन्नुभयो।
हजुर हजुर।
आत्माको त्यो ड्रेसै लाएर तपाईँले अभिनय गर्दै गर्दाखेरि तपाईँ आफैलाई त्यो आङहरू जिरिङ जिरिङ त्यस्तो टाइपको फिल भएन?
मलाई चाहिँ त्यस्तो चाहिँ भएन, तर जुन एक टाइममा चाहिँ म त्यो च्यानकै सिनमा चाहिँ म जुन सेतो लुगा लगाएर फर्स्ट टाइममै मलाई त्यो उहाँहरूले जब गीत बजाइदिनु भयो त्यतिखेर चाहिँ मेरो साँच्चीकै आँसु झरेको थियो कि, किनकि म एक त त्यो गीतै त्यस्तो छ नि त नि है, गीतले गर्दाखेरि चाहिँ एकदमै म सहनै नसकेर मेरो आँसु आएको थियो।
हजुर।
तर त्यस्तो चाहिँ हजुर मन चाहिँ सम्हाल्नै सकेन, तर मलाई भित्रदेखि नै आँसु चाहिँ आएको थियो कि।
मन सम्हाल्न सकेन।
हामी पनि अझै नेपालीबाट पनि टाइपिङ गर्ने भन्ने एउटा कन्सेप्ट पनि बनाएको छौँ भिडियोमा। यो चाहिँ कस्तो हुन्छ भने तिम्रो र मेरो भेट नभए पनि एकदमै तिमीलाई मैले धेरै माया गरेको थिएँ, धेरै माया गरेको थिएँ, तर तिमीले मलाई मेरो मायालाई तिमीले शङ्कामा राख्यौ।
हजुर
तर कहिले पनि यो हुन सक्दैन, यो असम्भवको कुरा थियो, तर तिमीलाई कसैले यस्तो नभएको कुरा लगाएर तिमीले मेरो मायालाई शङ्कामा राख्यौ। तैपनि तिमी बिचमा आएर यस्तो तिमीले यस्तो खालको काम एउटा भनौँ न, तिमीले एउटा रोज्नै नहुने बाटो रोज्यौ होइन।
हजुर
त्यो बिचमा चाहिँ अनि भक्कानिएर एकदमै त्यो च्यान डाँडामा गएर चाहिँ जुन मृतकको च्यानमा गएर चाहिँ स्वर्गलाई युले डोगाई छर्गाई सङ्गेलाई युले डोलमला गर्भै केनी गाई भन्ने चाहिँ जुन भगवानको युगमाथि जुन संसारमा जुन स्वर्गमा तिमी पुग्यौ, तिमी राम्रोसँग पुगोस्, भगवानको गर्भमा चाहिँ एउटा जुनी लिन पुगोस्, छिटै तिमीलाई राम्रो होस्।
हजुर
म त यो संसारमा जतिसुकै कष्ट भएर पनि म खपेर म बस्छु, तर तिमीलाई राम्रो होस् भन्ने एउटा एकदम मार्मिक एउटा गहिरो एउटा भावुक शब्द छ यसमा।
हजुर। जुन यो वास्तविक कथाले साँच्चीकै दर्शकहरूको मन छुन्छ होला त?
एकदमै मलाई एकदमै विश्वास छ। मैले सिर्जना गरेको कुरामा पहिला पनि धेरै मन पराउनु भएको छ। पहिलाको हामुले मेन्द यसलाई माया, त्यो एउटा मायामा सीमित छ, तर यसमा चाहिँ त्यो माया हुँदा हुँदै माया गर्दा गर्दै पनि श्रीमतीले संसार छोडेर गएको छ, तर अझै पनि श्रीमानले भेट्न पाएन।
हजुर।
एकदमै त्यो बिचमा चाहिँ मरेर गए पनि अर्को जुनीमा भेटौँला, तिमीलाई राम्रो होस्, अझै तिम्रो बाटो पर्खेर बस्छु भन्ने एउटा विषय त्यो कथामा छ। पक्कै पनि दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, मलाई पूर्ण आशा छ, विश्वास छ।
कसरी चाहिँ बनाउनु पुग्यो त यो कथा?
एक हिसाबमा हुन त खास यस्तो मिडियामा यस्तो आफ्नो व्यक्तिगत कुराहरू खुलाउनु हुँदैन भन्ने कुराहरू सुन्छु।
हजुर
कतै कतै मेरो आफ्नै जीवन आधारितमा पनि टच हुन पुगेको छ यो गीतहरू। पहिलाको गीतमा पनि म विदेश रहँदाखेरि मैले सिर्जना गरेँ र बिच यो टुमा पनि त्यस्तै त्यस्तै केही केही कुराहरू मेरो आफ्नै जीवन आधारितमा पनि छुन्छ र छुँदा छुँदै पनि यो गीत चाहिँ यहाँ लगेर अन्तिममा चाहिँ यता गएर टुङ्ग्याउनु पर्छ भन्ने हिसाबले चाहिँ म त्यता ढल्केँ।
हजुर हजुर।
मान्छेको वास्तविक जीवनमा पनि यो हुन्छ, यो हुन पुग्छ भन्ने कुरालाई मैले अलिकति त्यता ढल्काएको छु।
मनोजजी आफैले जुन कथा पनि कोर्दाखेरि तपाईँ आफै हुनुहुन्थ्यो, जुन तपाईँको पनि हात धेरै ठुलो छ भन्ने कुरामा सुन्नमा आएको छ कथा कोर्दै गर्दाखेरि होइन?
हजुर,
यतिसम्मको कथा किन कोर्नुभयो र जुन कथाले प्रत्यक्ष सुटिङ हेर्ने दर्शकहरूलाई रुवाइदियो कि होइन, अझ पुरै भिडियो हेर्दाखेरि अन्तिममा कस्तो हुन्छ होला?
विशेष गरी म आफूलाई तामाङ हुनुमा गर्व गर्छु।
हजुर
म तामाङको छोरा हो। जुनै नेपालभरि जहाँ छरेर बस्नुभएको सम्पूर्ण आम तामाङ समुदायलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। हाम्रो तामाङ समुदायमा चाहिँ प्रायः यस्तो तामाङ गीतहरू, मार्मिक गीतहरू अत्यन्तै मन पराउने गर्नुहुन्छ र त्यो बिचमा चाहिँ म पनि एउटा तामाङको छोरो हो। दुःख के हो, सुख के हो, अरू समुदायमा भन्दा पनि तामाङ समुदायमा अलिक फरक तरिकाले लिने गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यस भएको कारणले म पनि आफैमा दुःख मैले नि सानैदेखि स्ट्रगल गरेर आएको छु। हरेक क्षेत्रमा थोरै थोरै हरेक कुराहरू अनुभव बटुल्दै आउँदाखेरि चाहिँ एक्कासी मेरो मन चाहिँ भावुक हुन पुग्यो र कसैको जीवनमा, कसैको जिन्दगी जीवनहरूमा देख्दा र आफ्नो पनि कुनै कुनै कुराहरू त्यस्तै त्यस्तै हुन पुग्दाखेरि चाहिँ मेरो दिमागले चाहिँ त्यो शब्द कोर्न पुगेको छ र कसैको यो गीतले चाहिँ कसैको जीवनमा मेल खान पुगेमा त्यसको लागि क्षमा प्रार्थी पनि भन्न चाहन्छु।
हजुर हजुर
किन भन्दा कुनै कुनै कामहरू यस्तो गर्छु नै भन्ने कुरा हुँदैन, गर्दै जाँदाखेरि त्यो हुन पुग्छ, तर कसैलाई ठेस पनि लाग्न सक्छ, तर त्यो संयोगवश हुनेछ भन्न चाहन्छु।
हजुर। जुन अडियोदेखि भिडियो सुटिङ सम्पन्न हुन्जेलसम्म चाहिँ जुन यहाँसम्म आइपुग्नुभयो तपाईँहरू, यो भित्र कसले सपोर्ट दिनुभयो, कस कसले साथ दिनुभयो?
हजुर, सर्वप्रथम त अब अडियोदेखि सुरुवात गर्नुपर्दा सङ्गीत क्षेत्र, सङ्गीत जगतकै सबैभन्दा सर्जक, एकदमै गीत सङ्गीतमा चाहिँ एकदमै गहिरिनुहुन्छ, हाम्रो एरेन्जर हुनुहुन्छ उहाँ।
हजुर
हाम्रो मेरो पहिला पनि उहाँले नै एरेन्ज गर्नुभएको मेरो आदरणीय दाई पवन वङ लामा हुनुहुन्छ।
हजुर
उहाँको जुन एरेन्ज, जुन सङ्गीत उहाँले भर्नुभएको छ, उहाँको सङ्गीतले नै मुटु छुन्छ। र बाँसुरीमा सम्पूर्ण तामाङ एकजना हाम्रो सम्धिजी हुनुहुन्छ, उहाँले पनि धेरै वर्ष 15-20 वर्ष जति नै भए भन्नुभएको छ, उहाँले नै बाँसुरी क्षेत्रमा लाग्नु भएको, बाँसुरी उहाँले दिनुभएको छ।
हजुर
अनि जुन यो भोकलमा नेपालको तामाङ समुदायको तामाङ गीतको स्वर सम्राट भन्न चाहन्छु म, उहाँले गाएको गीत नचलेको र यो राम्रो छैन भन्ने प्रायः यो नेपालमा छैन होला। उहाँले हजारौँ हजारौँ गीतमा स्वर दिएर उहाँ सफल बनिसक्नु भएको छ। आदरणीय दिदी हुनुहुन्छ उहाँ इन्दिरा गोले गुरुङ। र पहिलामा हामुले मेन्दो एलामायामा मेरो आफ्नै भान्जा हुनुहुन्थ्यो तेज लामा।
हजुर
यो पटक चाहिँ अलिकति समयको व्यस्तताले गर्दा उहाँ हाम्रो अलिकति भेटघाट पनि अलिकति पातलो भयो र त्यो बिचमा अलिकति हामी छिटै अडियो तयार गर्नुपर्ने भएको कारणले गर्दाखेरि सिन्धुपाल्चोकको खान्दोके सेलोको स्वर सम्राट सायद मेरो बुझाइमा चाहिँ सायद खान्दोके सेलोमा चाहिँ सिरी घिसिङ दाईले जस्तो गीत चाहिँ अरूले गाउन सक्नुहुन्न होला जस्तो मलाई लाग्छ।
हजुर
हुन त आफ्नो प्रतिभा आफूसँग हुन्छ, तैपनि मलाई चाहिँ मिठास, मलाई चाहिँ मेरो बुझाइमा चाहिँ उहाँको त्यति राम्रो प्रतिभा, उहाँको त्यस्तो टोनहरू, तामाङ टोनहरू, खान्दोके टोन, खान्दोकेपनहरू उहाँसँग चाहिँ अत्यन्तै मन परेर चाहिँ मैले चाहिँ यो पटकमा चाहिँ उहाँलाई उहाँलाई मैले दिएँ। उहाँले एकदमै राम्रो मन छुने, मैले उहाँलाई दिएको जुन मेलोडी भन्दा पनि उहाँले अझ राम्रो मिहिनेत गरेर गाइदिनु भएको छ।
हजुर।
अनि यसमा चाहिँ लास्टमा मिक्सिङ आदरणीय दाई हुनुहुन्छ हाम्रो काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियोको, उहाँले मिक्सिङ चाहिँ उहाँले गर्नुभएको छ, टिका गुरुङ दाई हुनुहुन्छ।
अनि यता भिडियोतिर चाहिँ? हजुर।
सर्वप्रथम हाम्रो यो भिडियोको कन्सेप्ट बनाएर धेरै अगाडिदेखि यो भिडियोको चाहिँ यस्तो कथा बनाउनुपर्छ, एकदमै मार्मिक शब्द छ, यो गीत एकदमै राम्रो छ, कथा यसरी बनाउनुपर्छ भनेर सल्लाह दिनुभएको छ। हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ उमेश गुरुङ डाइरेक्टर, उहाँले जुन हाम्रो यो कथा कन्सेप्ट उहाँले बनाउनु भएको छ उहाँलाई म सम्झिन चाहेँ।
हजुर।
र भिडियोमा त धेरैजनाले सहयोग गर्नुभएको छ, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण मेरो प्रिय आफन्तहरूले हरेक क्षेत्रबाट सहयोग गर्नुभएको छ। कसले कति सहयोग गर्नुभयो, के सहयोग गर्नुभयो भन्ने कुरा मैले मनन गर्नुपर्ने कुराहरू छ त्योभित्र।
हजुर।
उहाँहरूलाई सधैँभरि उहाँहरूको जुन सहयोगलाई म शिरमा राखेर, मेरो मनभित्र राखेर म हिँड्नेछु। म कहिले पनि ठुलो मान्छे बन्ने, कहिले पनि म यो हो भन्ने खालको मेरो घमण्ड कहिले पनि हुने छैन। त्यो भित्रमा उहाँहरूको धेरै सहयोग छ, उहाँहरूको धेरै यो सहयोगले गर्दाखेरि सायद आज हामीले सोचेको कुराहरू सफल बन्न पुगेको छ, होइन? र मेन कुरो जुन मेरो आफ्नै जन्मथलो सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वार्ड नम्बर 9 सिपटारमा यो पटक चाहिँ मेरो आफ्नै गाउँमा सुटिङ गर्ने भन्ने कुराहरू मलाई सोच आयो।
हजुर। हजुर।
सोच आइसके पछाडि जुन त्यो समुदायमा मेरो आफन्त, मेरो सन्तान, मेरो नातागोता सबैजनालाई मैले भन्दै गर्दा हुन्छ, हामी तिम्रो लागि के गर्नु पर्यो, ज्यान दिन तयार छौँ, हामीले गर्न सक्ने कुरा, मैले बोक्न सक्ने जिम्मेवारी के के हो, गाउँमै गर्नुपर्छ। जिन्दगीमा भोलिको दिनमा गर्न सक्ला नसक्ला, तर यो सुटिङ भन्ने कुरा त जीवनभर रहिरहने कुरा हो, त्यही भएर गाउँमै गरौँ भन्ने कुरा उहाँहरूको फुल्ली सपोर्ट, त्यो साथ पाएर मैले गाउँमा गर्ने एउटा डिसिजन गरेँ।
हजुर।
त्यो भित्रमा धेरैजनाहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम भोलि पर्सि म भिडियोमा पनि राख्नेछु, उहाँहरूले हेर्नुहुन्छ। वा अहिले यतिखेर सबैलाई बोल्नुपर्दा धेरैजनाको नाम हुनुपर्छ, त्यहाँ अब नअटिन सक्छ, होइन?
हजुर।
समग्रमा भन्नुपर्दा सबैजनालाई विशेष धन्यवाद भन्न चाहन्छु। जुन त्यो सुटिङमा मलाई हरेक क्षेत्रबाट सहयोग गर्नुभएको छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, हरेक व्यक्तिले चाहिँ आफूले सक्ने सहयोग सबैजना लागेर चाहिँ सहयोग गर्नुभएको छ।
हामी प्रश्नको अन्तिम अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै हाम्रो नुमाजीले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
चाबलतिर छु दाइ।
अब हाम्रो यो अब भिडियो आउँदैछ होइन, यो भिडियोलाई चाहिँ
हजुर।
छ सन्चै छ।
हेरिदिनु होला, माया गरिदिनु होला।
टुङ्ना मिडिया, तपाईँको आफ्नै मनको आवाज, सबै सधैँ।